नेपालमा सार्वजनिक संस्थानहरूको अवस्था चिन्ताजनक देखिएको छ। सरकारले बिहिबार सार्वजनिक गरेको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 प्रतिवेदन अनुसार सञ्चालनमा रहेका 45 वटा सार्वजनिक संस्थान मध्ये 28 नाफामा, 15 घाटामा र 2 वटा बन्द अवस्थामा रहेका छन्। प्रतिवेदन अनुसार सार्वजनिक संस्थानमा सरकारको ठूलो लगानी देखिए पनि त्यसको प्रतिफल र राज्यले पाउने लाभ निरन्तर कमजोर हुँदै गएको देखिएको छ। आर्थिक वर्ष 2080-81 मा आन्तरिक र बाह्य कारणले सार्वजनिक संस्थानको समग्र कार्य सम्पादनमा असर पर्न गएको छ। आर्थिक वर्ष 2079-80 मा संस्थानको कुल सञ्चालन आय रु 6 खर्ब 61 अर्ब 63 करोड 38 लाख रहेकोमा आर्थिक वर्ष 2080-81 मा 0.22 प्रतिशतले कमी भई रु 6 खर्ब 60 अर्ब 15 करोड 46 लाखमा सीमित भएको छ, समीक्षा प्रतिवेदनमा भनिएको छ। आर्थिक वर्ष 2079-80 को सार्वजनिक संस्थानको समग्र खुद नाफा रु 48 अर्ब 92 करोड 29 लाखको तुलनामा आर्थिक वर्ष 2080-81 मा 12.88 प्रतिशतले कमी भई रु 42 अर्ब 62 करोड 16 लाख कायम भएको छ। यसरी नाफा घट्नुमा तुलनात्मक रूपले कमजोर र नाफा अङ्क उच्च रहेका नेपाल आयल निगम लिमिटेड र नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको नाफामा आएको गिरावटले भूमिका खेलेको देखिन्छ। आर्थिक वर्ष 2079-80 मा रु 11 अर्ब 72 करोड 30 लाख खुद नाफामा रहेको नेपाल आयल निगम लिमिटेड आर्थिक वर्ष 2080-81 मा रु 9 अर्ब 55 करोड 47 लाख नाफामा छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा रु 2 अर्ब 16 करोड 83 लाख कमी हो, वार्षिक प्रगति प्रतिवेदनमा भनिएको छ। त्यसैगरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको आर्थिक वर्ष 2079-80 को खुद नाफा रु 7 अर्ब 92 करोड 2 लाखको तुलनामा आर्थिक वर्ष 2080-81 मा रु 6 अर्ब 23 करोड 1 लाखमा सीमित हुन पुगेको छ। सार्वजनिक संस्थानको आर्थिक वर्ष 2080-81 सम्मको कुल सञ्चित नाफा 92 अर्ब 72 करोड 36 लाख पुगेको छ, जुन अघिल्लो आर्थिक वर्ष 2079-80 को रु 65 अर्ब 74 करोड 82 लाखको तुलनामा 41.03 प्रतिशतले बढी हो। संस्थानको प्रतिवेदन अनुसार जनकपुर चुरोट कारखाना लिमिटेड बन्द भए पनि भवन तथा जग्गा भाडा बापत प्राप्त रकमबाट आय भएको देखिन्छ। यस्तै नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडले आफ्नो उद्देश्य अनुसारको कार्यबाट भन्दा ब्याज बापत बढी रकम आर्जन गरेको देखिएको छ। घाटामा रहेका संस्थानमध्ये Nepal Orient Magnesite Private Limited र बुटवल धागो कारखाना लिमिटेड बन्द छन् भने धौवादी फलाम कम्पनी लिमिटेडले व्यावसायिक कारोबार सुरु गरेको छैन। व्यावसायिक कारोबार नभए पनि यी संस्थानको नियमित प्रशासनिक खर्च भइरहेकाले नोक्सानमा रहेको देखिएको हो। आर्थिक वर्ष 2080-81 मा नाफामा सञ्चालित संस्थानको खुद नाफा अघिल्लो वर्षको तुलनामा 11.50 प्रतिशतले घटेको छ भने नोक्सानमा सञ्चालित संस्थानको खुद नोक्सान अघिल्लो वर्षको तुलनामा 8.65 प्रतिशतले वृद्धि भएको देखिन्छ। सार्वजनिक संस्थानको कुल सञ्चालन खर्च अघिल्लो समीक्षा अवधिको तुलनामा 3.06 प्रतिशतले घटेकोमा प्रशासकीय खर्च कर्मचारी खर्च सहित 0.55 प्रतिशतले बढेको छ। आर्थिक वर्ष 2080-81 मा कुल सेयर धनी कोष नेटवर्थको रु 10 खर्ब 37 अर्ब 58 करोड 45 लाख पुगेको छ, जुन आर्थिक वर्ष 2079-80 को रु 9 खर्ब 90 अर्ब 40 करोड 52 लाखको तुलनामा 4.76 प्रतिशतले बढी हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको विवरण अनुसार नेपाल सरकारको कुल लगानी आर्थिक वर्ष 2079-80 को रु 6 खर्ब 64 अर्ब 94 करोड 12 लाख तुलनामा 5.86 प्रतिशतले वृद्धि भई आर्थिक वर्ष 2080-81 मा रु 7 खर्ब 3 अर्ब 93 करोड 88 लाख पुगेको छ।